सम्पूर्ण पास्टरज्यूहरू, गुरुबा तथा गुरुआमाहरू, त्यसै गरी हाम्रा जति पनि जवान प्रचारकहरू, एल्डरज्यूहरू, सम्पूर्ण उपस्थितिगणहरूमा मेरो तर्फबाट धेरै धेरै जय मसिहा। यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी केही रमाइला विषयवस्तुहरू जो जान्नै पर्ने, लुकाउन नमिल्ने, ढाँट्न नमिल्ने, छोप्न नमिल्ने विषयवस्तुहरू आज हामी परमप्रभुमा रहेर आज हामी हेर्नेछौँ। परमप्रभुको महिमा होस्। परमप्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, तर हामीलाई लाग्छ कि परमप्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, हामीलाई लाग्छ यो ठिक छ, तर हामी कहाँनिर गल्ती गरिरहेको हुन्छौँ, कहाँनिर हाम्रो हिसाब मिलेको हुँदैन भने हामीलाई लाग्छ हाम्रो समयमा, तर परमप्रभुले उत्तर दिनुहुन्छ उहाँको समयमा। आमेन। त्यसैले अब विशेष गरी हामीसँग केही विषयहरू छन्। सबैभन्दा पहिला प्रार्थना भइसकेको छ। सबैभन्दा पहिला म एउटा सामान्य विषयवस्तुबाट चाहिँ आजको अरू एक दुईवटा विषयवस्तु, तर म एकदमै थोरै समय म लिन्छु। नम्बर 1मा चाहिँ जस्तै प्रभुभोजप्रतिको चाहिँ एउटा कन्सेप्ट, जुन लर्ड सपरप्रतिको जुन चाहिँ एउटा कन्सेप्ट छ, यसलाई चाहिँ म पहिला पुरा रूपमा क्लियर गर्न चाहन्छु। जस्तै प्रभुभोज गर्दाखेरि यो धेरै टाइम नलाग्ने भएको भएर यो सबै पास्टरज्यू, गुरुबा गुरुआमाले बुझ्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा छ। यो चाहिँ के हो त भन्दाखेरि प्रभुभोज भन्ने कुरा चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको मृत्युको सम्झनामा गर्ने हो। बाइबलले स्पष्ट रूपमा हामीलाई भनेको छ। 11 अध्यायमा हामी यो कुरा पाउँछौँ। तर अब यहाँ कस्तो भएको छ भने अहिले चाहिँ यो चाहिँ एउटा रीतिथितिको चलन चल्तीको रूपमा मात्र चलेको छ। वास्तवमा येशू ख्रीष्टको मृत्युको सम्झना हुनुपर्ने ठाउँमा अब एक एक महिना भयो गर्नै पर्छ, गरिहालौँ न भन्ने हिसाबले मात्र हामी चाहिँ अहिले यो प्रभुभोज गर्दैछौँ। त्यसले गर्दाखेरि यसको अर्थ चाहिँ त्यस्तो होइन। यसको अर्थ के हो भने येशू ख्रीष्टको मृत्युको सम्झना गर्ने समय हो त्यो। अब कोरिन्थी 11 अध्यायमा हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थीमा त्यहाँनिर स्पष्ट भन्छ कहिले कहिले गर्ने त यो भन्दाखेरि यो चाहिँ त्यहाँनिर समय, निश्चित समय तोकिएको छैन धर्मशास्त्र बाइबलमा। तर कुनै चर्चमा हप्तै पछि गरिन्छ, कुनै चर्चमा महिनै पछि गरिन्छ। अनि जस्तै अब हाम्रो मण्डलीमा चाहिँ हामी वर्षको जम्मा 4 चोटि गर्छौँ, भनेको हामी 3-3 महिनामा एकचोटि गर्छौँ। अब किन त भन्दा एक एक महिनामा गर्नुपर्छ भनेर लेखिएको छैन, दुई दुई महिनामा गर्नुपर्छ भनेर लेखिएको छैन, 3-3 महिनामा पनि भनेर लेखेको छैन। तर किनभने त्यहाँ चाहिँ के भन्छ भने अक्सर गर्ने गर भनेर भन्छ। अब यो के को लागि आवश्यक छ त्यो पनि त्यहाँ लेखिएको छ कि मण्डलीमा मनमुटावहरू हुने गर्दछ भनेर भन्दछ, होइन? त्यसले गर्दाखेरि अब यो म धेरै यसलाई लामो बनाउँदिनँ, यो सबै गुरुबा गुरुआमाहरूले धेरै वर्षदेखि गर्दै आउनुभएको विषयवस्तु हो। तर बुझ्नुपर्ने के छ भने यहाँनिर नम्बर 1मा चाहिँ प्रभुभोजमा के कुरा प्रयोग हुन्छ? रोटी प्रयोग हुन्छ। अब यो रोटीले केलाई देखाउँछ? रोटीले केलाई देखाउँछ? सुन्नु भएको छ है? रोटीले केलाई देखाउँछ? रोटीले चाहिँ येशू ख्रीष्टलाई देखाएको छ, येशू ख्रीष्टको शरीरलाई देखाएको छ। हामी सबैलाई थाहा छ यसले शरीरलाई देखाउँदैछ। भनेपछि अब 2 नम्बरमा अर्को प्रभुभोजमा के कुरा प्रयोग हुन्छ? दाख रस प्रयोग हुन्छ, होइन? दाख रस चाहिँ प्रयोग हुन्छ। अब यो दाख रसले केलाई देखाउँछ? येशू ख्रीष्टको रगतलाई देखाउँछ। भनेपछि अब यो दुईटा कुरा हाम्रो प्रभुभोजमा प्रयोग हुने गर्दछ। अब यहाँ दुई चारवटा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के छ भने 1 नम्बर चाहिँ प्रभुभोज भन्ने बित्तिकै बाइबलले स्पष्ट भन्छ के हो यो? यो येशू ख्रीष्टको मृत्युको सम्झना हो भन्छ। सम्झना हो, मृत्युको दिन, शोकको दिन, येशू ख्रीष्ट मरेको दिनको सम्झना, मेरो पापले गर्दा येशू ख्रीष्ट मर्नुभयो भन्ने कुराको सम्झना भन्दैछ। अब यहाँनिर समस्या कहाँनिर हुन्छ हाम्रो प्रभुभोजमा भन्दा, एक त हामीले प्रभुभोजलाई रीतिरिवाज बनायौँ, हामी प्रत्येक महिनामा चाहिँ टक्रक्क जान्छौँ, प्रभुभोजको लागि हामी तयार हुन्छौँ। एक त रीतिरिवाज बनायौँ, हामीलाई त्यो दिनमा प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो, हाम्रो पापको लागि मर्नुभयो भन्ने कुराको खासै धेरै अनुभूति हुँदैन। अनि अब हामीले समस्याहरूको कहाँनिर गर्छौँ भने यो रोटी चाहिँ हामी के गर्छौँ भने एक एक महिनामा हुने भएपछि पास्टरले भ्याउनु भएन, थुप्रै ठाउँमा घरेलु सङ्गति दिनु छ, कहाँ कहाँ पुग्नु छ, कहाँ कहाँ सेमिनारहरू चलिरहेको छ, तालिमहरू चलिरहेको छ। अनि पास्टरले बिस्तारै बिस्तारै के गर्न थाल्नुभयो, अब त्यो चाहिँ गहुँको रोटी होइन, अब पाउरोटी ल्याएर प्रभुभोज गर्न थाल्नुभयो। कति ठाउँमा मैले देखाएको छु, यो चाहिँ परमेश्वरलाई अपमान गरेको हो, यो परमेश्वरलाई अनादर गरेको हो यो चाहिँ है। त्यसले गर्दाखेरि पाउरोटी त्यहीँनिर नाम छ पाउरोटी, पाउले चाहिँ रोटेट गरेर बनाइएको पाउरोटी। अनि त्यसमा अर्को कुरा के हुन्छ, अर्को खमेर हालेको हुन्छ जसलाई पापको संज्ञा दिएको छ, त्यसले फुलाउने काम गर्छ। हेर्नुहोस्, हाम्रो मण्डलीमा कुनै पनि दिन बरु एक महिनामा होइन, बरु एक वर्षमा गर्नुहोस्, तर विधि पुर्याएर बाइबलले भने जसरी गर्नुपर्छ। त्यो चाहिँ बढी महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि एक नम्बरमा चाहिँ के हो त भन्दा हामीले चाहिँ गहुँको अथवा आँटाबाट रोटी बनाउने, तर कहाँ बनाउने भन्दा डिकनेस अथवा चाहिँ एल्डरको कसैको चाहिँ अभिषिक्त जनको घरमा त्यो बनाइनुपर्छ। र त्यो जसरी मन लाग्यो त्यसरी ल बनाइदेऊ न, रामे तिमीले बनाइदेऊ, श्यामे तिमीले बनाइदेऊ, त्यसरी हुँदैन। त्यो चाहिँ एउटा चर्चको कमिटी हुन्छ, त्यहाँ चाहिँ त्यो भाँडाकुँडाहरू पनि चर्चले किनेको हुनुपर्छ, त्यही भाँडाकुँडामा प्रार्थनासहित त्यो बनाउनुपर्छ, किनकि त्यो येशू ख्रीष्टको शरीर हामीले तयार गर्दैछौँ। त्यसले गर्दाखेरि यो पाउरोटीहरू, यो बमहरू, यो विभिन्न खालका रोटीहरू मन लाग्दी बनाउने अनि त्यसै पोको पारेर लाने कागजमा अनि चर्चमा गएर खोल्ने, त्यो प्रवृत्तिले गर्दा अहिले हाम्रो चर्चमा आशिष परेको छैन। नम्बर 1 यो भयो। नम्बर 2 मा दाखरस। हेर्नुहोस्, यदि दाख भन्ने शब्द त्यहाँ नभएको भए जुनै पनि रस चलाउन मिल्थ्यो, म यहाँ बोल्न सक्दिनँ थिएँ यो विषयमा। रस मात्र लेखेको भए जुनै पनि रस चलाउन मिल्थ्यो, तर त्यहाँ नाम लेखियो, इङ्कित गरेर के भनियो, दाख रस भनियो। अब हामीले कुनै पनि रस चलाउन मिल्छ? मिल्दैन। तर कोक चलाइराखेको देखेको छु मैले। मलाई यहीँनिर बाह्रमा एकजना पास्टरज्यूले ल हजुर आएर प्रभुभोज गरिदिनु पर्यो। प्रभुभोज गर्ने काम नराम्रो हो त? होइन, आएँ, तर आइसकेपछि मैले गर्न सकिनँ, किनभने उहाँले त ट्याङ जुस ल्याएर घोल्न थाल्नुभयो। मैले भने गुरुबा योचोटि म गर्न सक्दिनँ, पछि बसेर कुरा गरौँला अर्कोचोटि, अहिले हजुरले आफ्नो तरिकाले गर्नुहोस्। मैले गरिनँ थिएँ। अब कुनै पनि जुस, ट्याङ जुस, अब कुन बेला हुँदाहुँदै चल्दा चल्दै विश्वास हेरेर धेरै दिमाग अलिकति तात्यो भनेर रेड बुल चल्न बेर छैन, अलिक फ्रेस गर्छ नि त रेड बुलले, त्यहाँ चाहिँ पुगेको छैन। कि काठमाडौँतिर सुरु भइसक्यो गुरुबा? फ्यान्टा भनेपछि अब फ्यान्टाबाट बिस्तारै बिस्तारै सबै कुरा काठमाडौँबाट आउँछ नि त, आयातित हुन्छ होइन, सहर हो त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ दाख रस भनेको भएर दाखको रस बाहेक अरू कुनै पनि चिज प्रयोग गर्न मिल्दैन। हो, एकदमै गुड क्वेसन। तर दाख मात्र यस्तो चिज हो जो 12 महिना पाइन्छ। कहिले ऊ अङ्गुरको रूपमा बस्छ भने कहिले किसमिसको रूपमा बस्छ। परमेश्वरलाई महिमा होस्, परमप्रभु जान्नुहुन्थ्यो यो कुरा। त्यही भएर कहिले उसले के रूप लिएर बस्छ, अङ्गुरको दाना भएर बस्छ, तर कहिले ऊ किसमिस भएर बसिदिन्छ। त अरू फ्रुट्स, अरू फल भनिदिएको भए गुरुबाले भन्नुभयो जस्तै यो गाह्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अङ्गुर ल्याउने अथवा किसमिस ल्याउने, त्यसमा केही कुरा नमिसाइकन, अनि त्यसपछि पानीले त शुद्धिकरण भनेर अघि हामीले पढिसक्यौँ, पानी मात्र हालेर त्यसलाई उमालिराख्ने, अनि त्यसपछि यो तयार गर्ने ट्याङ जुस, ड्यु, फ्यान्टा, कोकोकोला भन्ने बेला येशूको रगत भन्ने, अनि कहाँ कहाँबाट के के विषादीहरू हालेर मान्छेले अर्कै तरिका, अर्कै आफ्नो योजनाको लागि बनाएका चिजहरू आज प्रभु भोजमा चल्दैछ। यो दुःखको कुरा हो। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो 11 अध्यायमा भने, तिमीहरूले चाहिँ प्रभु भोजलाई रीति पुऱ्याएन भने तिमीहरूलाई श्राप पर्छ भनेर भन्नुभयो। श्राप परिरहेछ आज हामीमा, श्राप परिरहेछ। त्यसले गर्दाखेरि हजुर हो, मुख्य कुरा के कहाँनिर आयो भने, जस्तै अब रोटीहरू पनि त प्याकिङ रोटीहरू हुन्छ, तर हामीले हुँदैन भन्यौँ। जस्तै पिठो ल्याएर, आँटा ल्याएर, गहुँ ल्याएर आफैले बनाउनु पर्यो भने जस्तै गरी एकदमै राम्रो प्रश्न। जस्तै अब ट्याङमा एउटा के हुन्छ, दाखकै एउटा अङ्गुरको रस पनि पाइन्छ नि, त्यो हामीले मिलेन, किनकि त्यो चाहिँ प्रभुभोजको उद्देश्यको लागि बनाएको होइन। त्यो चाहिँ प्रभुभोजको उद्देश्यको लागि बनाएको होइन, त्यसको बिजनेस उद्देश्य छ। एउटा बिजनेसको कुरा नि अलिकति गरिदिउँ है गुरुबा, बिजनेसको कुरा नि गरिदिउँ। एकदमै बिजनेस चल्दै चलेन, चल्दै चलेन, चल्दै चलेन, चल्दै चलेन। बिजनेस नचलेपछि के हुन्छ? घाटा हुन्छ। घाटा भएपछि अनि के को बिजनेस थियो भने त्यो टुथपेस्ट भन्छ नि, के भन्छ त्यसलाई, मन्जनको। चल्दै चलेन, चल्दै चलेन। र कसले मेरो बिजनेस चाहिँ चलाइदिन सक्छ, म त्यसलाई आधी सेयर दिन्छु भनेछ क्या। उसले चाहिँ अब पत्रिकामा हालिदियो। पत्रिकामा हालिदिने बित्तिकै एउटा मान्छे गएछ, एउटा मान्छे गयो। एउटा मान्छे जाने बित्तिकै के गर्यो त भन्दा, म तपाईँको बिजनेस डबल बनाइदिन्छु, ल ठिक छ, मलाई आधी दिनुपर्छ, सबै करार बन्यो हुन्छ। अर्को म्यानेजर राख्यो, उसले त के भनेको छ, म आधी डबल बनाइदिन्छु भनेको छ नि त बिजनेस। उसले के गर्यो, उसले केही गरेन। उसले त्यो ओनरलाई, त्यो साहुलाई के भन्यो भने, फ्याक्ट्रीलाई गएर के भन्यो, यो मन्जनको प्वाल अलि सानो भयो, ठुलो बनाइदियो भन्यो।
ठुलो बनाउने बित्तिकै मान्छेले अलिकति हाल्छ, धेरै धेरै जान्छ, डबल बिजनेस भयो। प्वाल ठुलो बनाइदियो क्या, यसो थिच्दा ख्वात ख्वात जान थाल्यो, एक महिना पुग्थ्यो 15 दिनमा मन्जन सकिन थाल्यो, डबल भयो कि भएन? आधी ओनर भएछ अरे क्या हो। हो यी चिजहरू भनेको चाहिँ के हो? अब पहिला त साहुले के गर्यो, अब व्यापार भनेर त धेरै बेच्ने हो नि त। साहुले चाहिँ थोर सानो पल यति भयो निक्लिहाल्छ नि भन्ने हिसाबले मात्र सोच्यो। अर्को एउटा चाहिँ मान्छे थियो, त्यसले के गर्यो, यो त ठुलो पल बनायो, यति थिच्दा त ख्वात निक्लेपछि त अब फेरि भित्र हाल्छ त उसले, हाल्दैन, डबल गयो क्या। त्यसले गर्दाखेरि यो चिजहरू भनेको बिजनेस प्रपोजले बनाएको चिजहरू। यसको अर्कै चिज छ, त्यो येशू ख्रीष्टको नाउँमा हे प्रभु यो प्रभु भोजमा पनि प्रयोग हुन्छ भनेर बनाएको हो त त्यो होइन। अनि हामी चाहिँ प्रभु यही हो तपाईँलाई चाहिने। त्यसले गर्दाखेरि हामीले त्यो हिसाबले गर्दाखेरि हामीले अङ्गुरै ल्याउने अथवा किसमिस ल्याउने केही पनि कुरा नमिसाइकन, त्यो पनि कसको घरमा, अब त्यो सबै कोको कोला बेच्ने, त्यो सबै अङ्गुरको रस बेच्ने मान्छे डिकनेस हो होइन, एल्डर हो होइन। त्यसले गर्दा त्यो चाहिँ एल्डर डिकन डिकनेस चर्चको कमिटीले तय गर्छ। एउटा अभिषेक भएको एउटा कुनै पनि एउटा डिपार्टको कसैलाई जिम्मा दिन्छ अनि त्यसले त्यो गर्नु पर्यो। त्यसै गरी अब बुझ्नुपर्ने कुरा के छ त प्रभु भोज गर्दा भन्दाखेरि, अर्को बुझ्नुपर्ने कुरा, एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर अर्को ठाउँमा गलत भइरहेको हुन्छ, के हो भन्दाखेरि अब प्रभु भोज गर्दै गर्दा रोटी बढी भयो, रोटी बढी भयो, रोटी बढी भयो भने के गर्ने चलन छ? प्राय चलन के छ भने अनि बाँकी रहेको पास्टरले खाने चलन छ है। आज एउटा अमेरिकाको चाहिँ नेपालीहरूलाई म आज बाइबल स्टडी दिँदै थिएँ, अनि दिउँसो नेपालीहरू हाँस्दै हुनुहुन्थ्यो अनलाइनमा आज लन्चको समयमा। अनि त्यो चाहिँ के बानी चाहिँ चलन चाहिँ के छ भने पास्टरले खाने बाँकी रहेको है, दाखरस बाँकी रह्यो, दाखरस नै के गर्ने, पास्टरले खाने काहीँ काहीँ, अनि अन्त कतै चाहिँ फेरि बाँकी रहेको बच्चाहरूलाई बाँडिदिने। त्यो हामीले कहिले पनि गर्नु हुँदैन, किनकि कोरिन्थी 11 अध्यायले नै हामीलाई के भन्यो भने, कोरिन्थी 11 अध्यायले नै हामीलाई के भन्यो भने त भुँडी भर्ने गरी खाएर आउने भए घरमा खाएर आइज भने क्या, होइन त? अब 25 कप बाँकी रह्यो भने 25 कप खाँदा के हुन्छ? आन्द्रा त अलिकति भए नि भरिन्छ नि, होइन त? अलिकति होइन, सानो आन्द्रा त पुरै भरिन्छ। त्यसले गर्दाखेरि यो बाँकी रहेको खाने होइन, यो दाखरस बाँकी रहन्छ अथवा रोटी बाँकी रहन्छ, बच्चालाई त्यो दिनै मिल्दैन। प्रभुभोज भनेको चाहिँ येशूको मृत्युलाई बुझेको मान्छेले लिने हो। यो येशूको मृत्युलाई चाहिँ मेरो पाप पनि, मेरो पापको कारणले गर्दा पनि हो भनेर चाहिँ स्वीकार्ने मान्छेलाई हो प्रभुभोज। त्यसले गर्दा यो रोटी बाँकी रहन्छ, अब टक्रको मान्छे गनेर पनि राखिँदैन, अब त्यही दिन रामे आउँदैन, एउटा कप नपुग्ला, त्यही दिन रामेले स्यामे पनि ल्याउला होइन, काठमाडौँबाट आउला, फेरि अर्को कप चाहिएला, गने हुन्छ त हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ, बढी हुने बेला चाहिँ हामीले के गर्नुपर्छ, बढी हुन्छ प्रायः, बढी भएको बेला हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला बुझ्नुपर्छ यो के हो, येशू ख्रीष्टको शरीर र रगत। कुन शरीर र रगत? मृतक है। त्यसले गर्दाखेरि अब प्रभुभोज ल्याउँ हामीले साबतमा, मानव साबतमा हामीले प्रभुभोज ल्याउँ भने अब यो साबतको साँझमा घाम अस्ताएपछि हामीले त्यसलाई चर्चको वरिपरि सफा जमिनमा खाल्टो खनेर चर्चको एल्डर अथवा डिकन डिकनेस नै फुलबारी अथवा कहाँ छ सफा जमिनमा त्यसलाई गाडिदिनुपर्छ। अनि कहिलेसम्म हामी चुप लगाएर बस्ने, यस्तै गरिरहने कहिलेसम्म? यसोको पहिलो आगमन सक्यो, सक्यो यसोको पहिलो आगमन त। अब कहिलेसम्म हामीले यसो गरिरहने? यसोको दोस्रो आगमन त्यही भनेको छैन, म नआउन्जेल भनेर भन्नुभयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्ने त भन्दा हामी सबैले लिनेले लिइसकेपछि बाँकी रहेको यसलाई चोखो ठाउँमा चाहिँ यसलाई गुरुबाले भन्नुभयो अघि जस्तै फुलबारी चर्च छ भने त्यहाँ खनेर चाहिँ गाडिदिने गर्ने, किनकि हामीले चाहिँ येशू ख्रीष्टलाई के गर्यौँ, मृतक बनायौँ भन्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सिम्पल कुरा छ। यो अहिले मैले जति पनि बोलेको कुराहरू सबै कोरिन्थी 11 पढ्नुहोस्, त्यो सबै लेखेको छ। भुँडी भरिने गरी खाने भए घरमा गएर खाएर आइज भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नु पर्यो। अब योभन्दा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो पनि चाहिँ एकदमै मेट्ने कहाँ छ, यो कुरा के कसरी बुझ्नु पर्यो भने हामीले अर्को हामी यूहन्ना 13 अध्याय खोलौँ त। हजुर, यूहन्ना 13 अध्यायमा यहाँ एउटा शीर्षक छ, शीर्षकै त्यही राखिएको छ। के शीर्षक छ भन्नुहोस् त? हो, येशू ख्रीष्टले आफ्ना चेलाहरूको गोडा धुनुभयो। अब यहाँहरू कसैले आफ्नो चर्चमा गोडा धुने विधि पालन गर्नुभएको छ? छ कसैले? छ कसैले? छ। आज हामी एडभेन्टिस्टहरूलाई कति ठाउँबाट चाहिँ झुटो हो भनेर भन्छन्। किन थाहा छ यहाँहरूलाई? किन थाहा छ? हामी पिता पुत्र पवित्र आत्माको नाउँमा डुबाउको बप्तिस्मा दिन्छौँ। अब झुटो हो कि होइन हामी? होइन। भजन सङ्ग्रहको भजन पुस्तकको पछाडि भएको विश्वासको सारलाई हामी मान्छौँ, झुटो हो कि होइन?
अनि हामी के गर्छौँ भन्दाखेरि अनि हामी चाहिँ बाल बप्तिस्मा दिँदैनौँ, झुटो हो कि होइन? हामी छिड्काउको बप्तिस्मा पनि दिँदैनौँ। नयाँ नियममा आएपछि येशूले के भन्नुभयो? पिता पुत्र पवित्र आत्माको नाउँमा डुबाउको बप्तिस्माको मारिनु, रोमीको पुस्तकले मारिनु, गाडिनु र येशूसँग बौरी उठ्नु। हामी के गर्छौँ? बाल बप्तिस्मा पनि दिँदैनौँ र हामी पिता पुत्र पवित्र आत्माको नाउँमा डुबाउको बप्तिस्मा दिन्छौँ। अब हामी कहाँनिर झुटो भयौँ? हामी कहाँनिर झुटो भयौँ भने हामी चाहिँ के गर्दैछौँ भने हामी मूर्ख जस्तो भएर हो कि पागल जस्तो भएर हो कि अथवा नजानेको हो कि अनपढ भएर हो कि के भएर उहाँहरूले नबुझ्नु भएको हो, हामीले नबुझेको थाहा छैन। हामी चाहिँ गोडा धुने विधिलाई पालन गर्छौँ। किन पालन गर्छौँ भनेर पछाडिबाट पास्टरज्यूहरूले गुरुआमाले सोध्नु भने त्यसको एउटै मात्र उत्तर, किनकि येशू ख्रीष्टले गर भन्नुभयो, त्यही भएर। अब हामी पागल हो कि होइन? हामी झुटो हो कि होइन? येशूले गर भन्नुभयो, हामीले गऱ्यौँ। एउटा पदस्थलमा होइन, दुईटा पदस्थलमा होइन, पुरै अध्यायमा शीर्षकै राखेर त्यहाँ के लेखिएको छ? येशूले गोडा धुनुभयो। अब येशूले चेलाको गोडा धुनुभयो भन्ने शीर्षक भयो नि त। त्यसले गर्दा काहीँ कुरा गर्दै गर्दा पास्टरजीहरू हतार हतार के भन्नुहुन्छ भने त्यो त गुरुले पो धोएको, कहिलेकाहीँ हामी पनि चेलाको गोडा धोइदिन्छौँ, तर त्यो अर्थमा त्यहाँ लेखिएको छैन। पढ्नुभयो भने गुरुले धोएको सत्य कुरा हो, तर त्यसमा सीमित हुँदैन। हामी पढौँ, हामी विशेष गरी चारदेखि, चार भन्दा नि हामी एकैचोटि पाँचदेखि पढौँ ल, किनभने हामीसँग समय छैन। तब उहाँले बाटामा पानी खनाउनु भयो। उहाँ भनेको 13को, यूहन्ना 13को 5देखि। तब उहाँले बाटामा पानी खनाउनु भयो। उहाँ भनेको प्रभु येशू ख्रीष्ट। एकदमै शब्द शब्द हेरौँ है। बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो। कसको? चेला। कसले धोएको? येशू ख्रीष्टले धुनुभएको। यो सत्य कुरा हो, एकदम सत्य। दृष्टान्त हो यो? होइन, तर आज दृष्टान्त जस्तै भएको छ, किन चर्चमा गर्दैनन् होइन, एकादेशमा भने जस्तै होइन। त्यसले गर्दा यहाँ के भयो भने यहाँ यस्तो भयो, हेर्नुहोस्। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। कसको? कसले? अब हेर्नुहोस् त, यहाँ रमाइलो कुरा छमा छ। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरो गोडा धुने? पत्रुस के थियो? छटपट थियो, बाठो थियो, अरू त चुप लाएर बसेको थियो। पत्रुस के भन्छ? आपोइ प्रभु तपाईँले मेरो गोडा धुने भन्दैछ उसले। दङ पऱ्यो नि त ऊ त। त्यहाँ त के को घमासान थियो पास्टरज्यू? के को घमासान थियो? येशूको दाहिने को बस्ने भनेर होइन, को चाहिँ ठुलो हो भन्ने थियो। अब को ठुलो? येशूलाई त उनीहरूले परमेश्वरै मानेको थिए, ठिक थियो, तिनीहरू प्रभु भन्थे। तर त्योभन्दा समस्या के थियो? येशूको दाहिनेपट्टि चाहिँ को हुन्छ, देब्रेपट्टि चाहिँ को हुन्छ भनेको ठुलो हुनलाई भनेको बेला अब येशू आफैले गोडा छोएर धुन खोज्दै हुनुहुन्छ। अब पत्रुस के भन्दै, होइन के गर तपाईँले मेरो गोडा धुने भनेर यहाँनिर पत्रुसले चाहिँ हतार हतार उसले चाहिँ यो यहाँनिर प्रभु येशूलाई भन्यो। अब प्रभु येशूले के भन्नुभयो एकचोटि राम्रोसँग हेर्नुहोस् त। यहाँनिर प्रभु येशूले भन्नुभएको कुरा, येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ। जान्दैनौ भनेर छोड्नुभयो? के भन्नुभयो तल? हो, यो हेर्नुपर्छ। तिमी अहिले जान्दैनौ म के गर्दैछु, तर पछि बुझ्नेछौ। त्यो पछि भन्ने शब्दलाई नोट गरिराख्नुहोस् है। अब तल फेरि जाँदै गर्दाखेरि अब के भयो भने येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। अब 8मा पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले, होइन होइन, अझै मानेकै छैन उसले त। पत्रुस त यस्तै थियो नि त, त्यो प्रेरित 10 अध्यायमा नि के छ, अशुद्ध होइन शुद्ध हो खाऊ भन्दा उसले खायो, खान्न भन्छ, फेरि भन्दा खायो, खाँदैन होइन। पत्रुस त एकदम उसलाई क्लियरिफाई हुनुपर्थ्यो, एकदम उसले बुझ्नु पर्थ्यो। फेरि चाहिँ धुन खोज्दाखेरि के भन्छ पत्रुसले? पछि बुझ्छौ भनेर यसोले भन्दा भन्दा पनि दिँदैन उसले। तपाईँले मेरो घोडा कहाँ धुनु हुँदैन हुँदैन, नै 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 भन्दैछ। अब यसोले के भन्नुभयो हेर्नुहोस् त, कति राम्रो कुरा गर्नुभयो यसोले। यसोले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुँदैन। हिब्रू भाषामा त्यहाँ सम्बन्ध भन्ने कुरालाई लेखेको छ। भनेको हिस्सा पनि बुझिहाल्यौँ हामीले होइन। यदि तिम्रो गोडा मलाई धुन दिएनौ भने तिम्रो र मेरो सम्बन्ध हुँदैन है पत्रुस, होइन। प्रभु येशूले त्यसो भन्नुभयो। अब पत्रुस त बाठो मान्छे थियो। अब पत्रुसले हतार हतार के भन्छ हेर्नुहोस् त। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु मेरो गोडा मात्र होइन तर मेरो हात शिर सबै धोइदिनुहोस् भन्छ। उसलाई के हुनु परेको थियो? सबभन्दा नजिक हुनु परेको थियो येशूको सम्बन्ध, सबभन्दा राम्रो हुनु पऱ्यो। अब हतार हतार ए सम्बन्ध पो हुन्छ गोडा धोएपछि। प्रभु गोडा होइन, के गर्नुहोस् रे? हात पाउ शिर सबै धोइदिनुहोस् प्रभु, सबै धोइदिनुहोस्, सबै धोइदिनुहोस्। यसोले तल के भन्नुहुन्छ? एकचोटि नुहाइसकेको बप्तिस्माको कुरा गर्नुभएको छ त्यहाँ, तर सबै चाहिँ होइन भनेर कसको बारेमा कुरा गर्नुभएको छ? यहूदाको कुरा गर्नुभएको छ। अनि त्यो गर्दै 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 गएर अनि अब पत्रुस त तयार भयो, पत्रुस गोडा धुन तयार भयो, पत्रुस गोडा धुन तयार भयो। गोडा मात्र होइन, अब त हात पाउ शिर हे प्रभु सबै धोइदिनुहोस् भन्दैछ है। एकदम सम्बन्ध पनि गहिरो सम्बन्ध राख्न खोज्दैछ। अब हेर्नुहोस् त, त्यहाँ यहूदाको कुरा आइसकेपछि अब हामी 11बाट पढौँ। यहाँ 11मा नि यहूदाको कुरा गर्नुभयो, विश्वासघात गर्ने पनि यहीँ छ भन्नुभयो। 12मा तिनीहरूका गोडा धोइसकेपछि कसको? चेलाहरूको। आफ्नो बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नुभयो। अहिले बाहिरी वस्त्र के गर्नुभएको थियो? उतार्नु भएको थियो, अब लगाएर फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? अघि येशूले के भन्नुभएको थियो सुरुमा? तिमीहरू बुझ्दैनौ भन्नुभएको थियो, हो। अब यहीँ तल के भन्दै हुनुहुन्छ? गोडा धोइसकेपछि मैले के गरेँ तिमीहरूले बुझ्यौ त, जान्यौ त भन्नुभयो, होइन त? त्यही भन्नुभयो। अब तल गएर के भन्नुभयो हेर्नुहोस् है त। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? 13मा हेर्नुहोस् है, एकदमै अघि जान्दैनौ भन्नुभएको थियो, अब बुझ्यौ भनेर भन्दै हुनुहुन्छ। त्यो जान्दैनौको तल अघि के भन्नुभएको थियो? अहिले जान्दैनौ पछि बुझ्छौ भन्नुभएको थियो। अब सोध्दै हुनुहुन्छ अब बुझ्यौ त भनेर भन्दै हुनुहुन्छ। अब यहाँ अगाडि जाउँ, हेर्नुहोस् यो शब्द एकदमै महत्त्वपूर्ण शब्द कहाँनिर छ भने 13मा, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। हामी गुरु र प्रभु भनेर येशूलाई मान्छौँ कि मान्दैनौँ? मान्छौँ, मान्छौँ। अनि येशू गुरु र प्रभु हो कि होइन? पक्का हो, पक्का हो। येशू गुरु र प्रभु पनि हो, हामी मान्छौँ पनि। हेर्नुहोस् है, यहाँनिर तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ भने त्यो तिमीहरू ठिकै भन्दैछौ। हामी झुटो छौँ त? हामी ठिकै रहेछौँ, किनकि हामी येशूलाई गुरु र प्रभु मान्दछौँ। अब यहाँ भन्नुहुन्छ किनभने म उही हुँ। अब 14को यदि भन्ने कुरालाई चाहिँ गोलै लाएर राख्नुहोस्, जिन्दगीभरको लागि काम लाग्छ यो। यदि भनेको के हो? कन्डिसन। यहाँनिर एउटा यहाँ चाहिँ के एउटा प्रस्ताव, एउटा चाहिँ यसलाई अवस्था भनेर भन्दछ। यदि यदि भनेर भन्दै हुनुहोस्। गुरु र प्रभु हो येशू? हो। मान्छौ? मान्छौँ। यदि के कुरालाई यदि भन्दै हुनुहुन्छ? यदि तिमीहरूका गुरु र प्रभु भइकन, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनु पर्छ भन्नुभयो। धुन्छौ कि भन्नु भएन, धोइदिए हुन्थ्यो भन्नु भएन। अब कतिजना पास्टरले धोइदिने हो बेला बेला भन्नुहुन्छ, त्यो लेखा छ यहाँ। तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ भन्नुभयो। एक अर्का भने को थिए त्यहाँनिर? चेलाहरू। आज को चेलाहरू? हामी हौँ। हामी येशूलाई गुरु र प्रभु भनेर मान्छौँ। येशू गुरु र प्रभु हो कि होइन? तर यदि मान्छौ भने भनेर भन्नुभएको छ। यो चाहिँ किन नगरेको त? यदि मान्छौ भने तिमीहरूले पनि एक अर्काको के गर्नुपर्छ? गोडा धुनुपर्छ भनेर भन्नुभयो। यो के हो? यो सुट भन्नुभयो। एउटा चाहिँ आदेश जारी गर्नुभएको छ, गर्नुपर्छ तिमीहरूले भन्नुभएको छ। नगरे पनि हुन्छ एउटा कन्डिसनमा, एउटा अवस्थामा नगरे पनि हुन्छ। कुन अवस्थामा? कुन अवस्थामा नगरे पनि हुन्छ? हो, येशूलाई गुरु र प्रभु मान्दैनौ भने नगरे पनि हुन्छ। तर येशूलाई गुरु र प्रभु मान्छौँ भने, क्रिस्चियन भनेको एन्टियोखियामा पहिलोचोटि प्रोनाउन्सिएसन भयो यो शब्द क्रिस्चियन के हो? ख्रिस्टका फलोवर्सहरू, येशूलाई पछ्याउने मान्छेहरू। त्यसले गर्दाखेरि अब यहाँनिर के भन्नुभयो? यदि तिमीहरू मलाई गुरु र प्रभु भन्छौ भने तिमीहरूले पनि एकअर्का गोडा धुनुपर्छ। किन? त्यहाँ ठुलो मनमुटाव थियो। आज हाम्रो चर्चमा छ, म ठुलो भन्ने त्यहाँ थियो कि थिएन? समानतालाई परमप्रभुले देखाउन खोज्दै हुनुहुन्छ। यहाँ यो वचन लेखेको छ। कतिजना गुरुबाहरूसँग कुरा गर्दै जाँदा के भन्नुहुन्छ भने त्यो त एउटा सूचक हो, मनबाट पो हामी नम्र हुने त, मनबाट पो समानता हुने। अनि मैले भन्छु होइन, बप्तिस्मा चाहिँ किन लिएको त, मनबाट ले भइहाल्यो नि भन्दा चाहिँ चुप लाएर बस्नुहुन्छ। चर्च पनि त मनमै मनमा नै चर्च, ठुलो चर्च चाहिँ छानेर गयो, अमेरिकाको चर्च पुग्यो हुन्छ नि त मनमै घरमै बसेर। यहाँ प्रभुले मनमा नै धो भन्नुभयो, मलाई गुरु र प्रभु भन्छौ भने तिमीहरूले धुनुपर्छ। आज धुँदैन मान्छेले। किन? अरू देशमा पास्टर, अरू देशमा मन्त्रीहरू, राष्ट्रपतिहरू र नेपालको ठ्याक्कै उल्टो। अरू देशमा के हुन्छ? मन्त्रीहरू, राष्ट्रपतिहरू गरिब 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 हुन्छ देशको सेवा गर्दा गर्दै। काम छोडेपछि बाराक ओबामाले तरकारी बेच्यो भनेर सुनेको छ नि, होइन? सुन्छौँ। पास्टरहरू पनि गरिब हुन्छ, जिन्दगीभर विश्वासले पाल्ने हो। हाम्रोमा चाहिँ पास्टरहरू चाहिँ धनी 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 हुने, मन्त्री पनि धनी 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 धनी, राजनीति गर्ने चाहिँ सबै धनी, पास्टर चाहिँ सबै धनी। किन? किनकि हाम्रा पास्टरहरू सेवा गर्न होइन, सेवा लिनको लागि बसेका ठेकेदारहरू हुन्। त्यही भएर यो भित्रको भने होइन मैले, फेरि यो भित्रको भन्ने भए त म चिठी पठाउँथेँ उहाँ उसले जस्तै गरी, पावलले जस्तै गरी। यो भित्रको भने होइन मैले। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ गम्भीर कुरा छ यहाँनिर। किन नधोको भन्दा हाम्रा पास्टरले बुझेको चाहिँ पास्टर चाहिँ के हो? गुरु हो, सेवा पाउनको लागि बसेको हो भनेर बुझेको छ। तर पास्टर सेवा पाउनलाई होइन, सेवा दिनको लागि परमप्रभुले नियुक्ति गर्नुभएको। त्यसले गर्दाखेरि अब किन धुँदैन त? इतिहास भनिदिन्छु म। सबैभन्दा पहिला क्रिस्चियन को भयो नेपालमा? जातित्वको हिसाबमा मगर भयो कि दलित भयो कि जनजाति भयो कि, मतलब जनजाति मगर राई लिम्बू अथवा दलित अथवा क्षेत्री बाहुनहरू को भयो पहिला क्रिस्चियन? इतिहास पल्टाएर हेर्नुभयो भने बाहुनहरू। हामीले बाहुनको विपक्षमा बोलेको होइन यो, मतलब जो चाहिँ जातित्वको आधारमा बाहुन बाहरूले पहिला प्रभुलाई चिन्नुभयो। अहिले पनि हाम्रो ठुल्ठुलो पास्टरहरू हेऱ्यौँ भने अझ मरेर गएको पास्टरहरू त अझ पुरै बाहुनहरू, क्षेत्री बाहुनहरू मात्र पाउँछौँ। हेर्नुहोस् कसरी सुसमाचार पहिला यो देशमा भित्रिँदाखेरि राई लिम्बू दलितले अङ्ग्रेजी भाषा बुझ्दैन थियो। अहिले आएर पो कोरिया संसारको पहिलो इभान्जेलिकल भनेर, पहिलो भनेर अहिले 2018देखि भर्खर यो चाहिँ घोषित भयो। योभन्दा अगाडि को हो? अमेरिका। सुसमाचार आउँदाखेरि त अरूले त बुझ्दैन थियो। अरूले किन बुझ्दैन थियो? पढेको थिएन होइन, पढ्नै पाइँदैन थियो राणा शासनमा, होइन त? त्यहाँ के लेखाएको छ अझ वेदमा त? सूत्रले वेद पढ्यो भने त्यसलाई जलाउनु भनेर लेखाएको छ। सूत्रले पढ्न पाइँदैन, पढ्न दिँदैन थियो, शासन सधैँभरिको लागि राख्नको लागि। अनि त्यतिखेर पनि पढेकाहरू भनेको चाहिँ क्षेत्री बाहुनहरू पढेको। अब हेर्नुहोस्, चर्च हिस्ट्री अहिले हाम्रो मुरारी पाण्डेजीले लेख्दै हुनुहुन्छ, त्यसमा पनि धेरैवटा कुराहरू यहाँले पाउनुहुन्छ। हेर्नुहोस् अब के भयो, के भयो? अब एउटा मानौँ यहाँ कोही हुनुहुन्छ भने एकदमै गौर गरेर सुन्नुहोस् र मेरो लागि प्रार्थना गर्नुहोस् है, नआत्तिनुहोस्। जस्तै एकजना बाहुनबा हुनुभयो, बाहुनबा भनेपछि नेपालको बाहुनबा भनेपछि एउटा टुप्पी पनि बनाइदिउँ। क्रिस्चियन बाहुनबाको कुरा गरेँ होइन यो, फेरि एकजना बाहुनबा हुनुभयो। अब उहाँले क्रिस्चियनलाई डलरे भनेर सुन्नु भएको छ? छ नि, छ, तर कतिजनाले डलरै देखाएको छैन होला। डलर भनेर ढ्याक भनेर बसिराख्नु होला कतिजनाले, तर दाग चाहिँ के लागेको छ? डलरे भने। डलरे भन्ने चलन यो हिजो अस्ति आएको हो गुरुबा। जुन दिन यहाँ क्रिस्चियन भित्रियो त्यो बेलाको कुरा हो यो। अब एउटा पढे लेखेको ठिटो मिसनरीहरू आउँदा के गर्यो? त्यो ट्र्याक्सहरू बोकेर म गर्छु भन्यो। यसुलाई चिनेर हो, बिजनेस, गोरा छालाहरू, I will do, I will do भन्न कसले जान्दथ्यो? I will do भन्न जान्दथ्यो उनीहरूले। उनीहरूले पढ्न पाउँथ्यो, गुरुकुल पनि जान पाउँथ्यो, म गर्छु भने। अब यसले गर्ने त भयो। राम्रो कुरा के छ भने हेर्नुहोस्, परमप्रभुले कहिलेकाहीँ गलत घटना गर्दाखेरि त्यसलाई असल कुरामा परिणत गर्न सक्नुहुन्छ। आमेन। धेरैको जीवनमा त्यस्तो छ। र त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि अब यो एउटा मान्छेले के गर्यो भन्दा प्रभुलाई पायो। प्रभुलाई त पायो। प्रभुलाई पाउँदाखेरि यहाँनिर अब यो मान्छेलाई प्रभुलाई पाउने बित्तिकै के भने सबैभन्दा पहिला डलरे भन्न थाले, खैराहरू देखेर भन्न थाले। अब अर्को यसको बाबुआमाले पनि यसलाई निकाले, त्यही भएर पहिला पहिलाको कहानी सबै पढ्नु त कृष्ण हुँदा मलाई घरबाट निकाले भन्छ, पहिला कहानी सबै त्यस्तै छ। अब अहिले हाम्रो तामाङ राई लिम्बूहरू चाहिँ विश्वकर्माहरूको परिवारहरूको घरबाट निकाल्यो भने कहानी अलिक कम हुन्छ, हेर्नुहोस् है। अनि अब बाहुन सम्प्रदायमा यसरी बाहुन बाजी हिँड्दै गर्दा उताबाट दलित आयो भने अब त्यो काममै जाँदैन, ऊ घरमा गएर फर्किने हो, फेरि सुनपानी चोखिने हो कि कति दिन बस्ने हो, अगति पऱ्यो भन्ने हामीलाई थाहा छ त होइन। भनेपछि अब यो क्रिस्चियन भयो, क्रिस्चियन भइसकेपछि अब यसले के गर्नु पर्यो?
अब यसले बाइबल पढ्छ पढ्छ पढ्छ, परमप्रभुले पछि उसलाई राम्रो क्रिस्चियन बनाउनु भयो, ठिक छ। एक त ऊ समाजबाट बहिष्कार भयो, घरबाट बहिष्कार भयो, अब फेरि यही मान्छे गएर यता गएर चाहिँ दलितको गएर खुट्टा छोयो भने मार्दैन यसलाई? त्यसै त यहाँ के भन्छ यसलाई, कालो मोसो दलेर यो चार पाटे काटेर निकालिसक्यो, अब फेरि दलितको खुट्टा छुन्छ उसले? छुँदैन। छ यो कुराहरू। तर जति जति जब जब चाहिँ यो धनी र त्यसपछि गरिबको यो चाहिँ जुन चाहिँ बिचको यो डिस्टेन्स छ नि, यो के भन्छ यसलाई डिस्टेन्सलाई, यो दूरी बढ्दै गयो नि, यस्ता कुराहरू घट्दै घट्दै गए। त्यसले गर्दाखेरि यो इतिहासदेखि नै हामी ठगिएको, श्रापित भएको मूर्ति पूजाको कारणले गर्दा अरू क्रिस्चियनहरू, अरू देशका क्रिस्चियनहरू अग्ला अग्ला एकदमै खाइलाग्दा पढे लेखेका डक्टरहरू, विद्वानहरू, अरू धनी धनी चाहिँ अरू देशका क्रिस्चियनहरू, हाम्रा चाहिँ डल्ला पोक्चे लङ्गडा, त्यसपछि है, अनि त्यसपछि हाम्रो हकिकत दशाङ्कले के भन्छ, तेरो पुर्खाको सजाय छैन त, मूर्ति पूजाको रिजल्ट हो यो, मूर्ति पूजाको रिजल्ट हो यो। त्यसले गर्दाखेरि अब यस्ता कुराहरूलाई यहाँ हटाइयो। बाइबलमा गोडा धुने विधि नयाँ नियममा आएर सुरु भएको हो। पुरानो नियममा जब पाहुना आउँथे के गर्ने विधि थियो? गोडा दिएर धोएर स्वागत गर्ने विधि थियो। अहिले गोडा धुन्छ? अहिले घरमा टक्रक्क पुग्ने बित्तिकै के छ, ठिक छ, ठिक छ, बाबु नानी मतलब वाइफाई कोड कति भनेर सोध्छ। पहिल्यै कुरा त्यो। पहिला पहिला भैँसी लड्यो, गाई यस्तो भयो, यति माना दुध दियो भन्ने कुरा आउँथ्यो। अब एकछिन तपाईँको छोरा कतिमा पढ्छ? युकेजी। ए युकेजीमा? ए अब पासपोर्ट हालिसकेपछि अब युकेजी घिउकेजी उसलाई केही मतलब हुँदैन, खानासाना पनि। अब यहाँ 7जना पाहुना आएको छ भने एकछिन हेर्नुहोस्, एक दिन फोटो खिच्नुहोस्, भिडियो खिचेर मलाई पठाइदिनुहोस्, 7जनै पाहुनाको हातमा 7वटा मोबाइल हुन्छ, कोही पनि एकअर्कासँग बोल्दैन। यो कसको योजना हो? शैतानको योजना हो। कोही कसैसँग बोल्दैन, व्यस्त हुन्छ। मलाई विश्वास छ, मलाई विश्वास छ, हामी परमेश्वरका दासहरू छौँ यहाँ। तर आज जाँच गऱ्यो भने, हाम्रो कुरा गरिनँ मैले यहाँभित्रको, आज बाहिर संसारका मान्छेलाई अरू केही जाँच नगर्नुहोस्, एउटा जाँच गर्नुहोस्। बेटा तेरो मोबाइलको अनलक गरेर 10 मिनट अरू कसैको हातमा दे भन्नुहोस्, त्यसले ज्यान जाला दिँदैन, बरु 5000 रुपियाँ दिएर जान्छौ। मोबाइल अनलक गरेर अर्काको हातमा त्यहाँ उसले दिन सक्दैन, त्यस्तो अवस्था छ। आजको मूर्ति त्यही भएको छ, मूर्ति त्यही हो आजको। त्यसले गर्दाखेरि यो कारणले गर्दा यस्ता चाहिँ बहुमूल्य विधिहरू, यस्ता कुराहरू चाहिँ मेटिँदै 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 गयो। अब अन्तिममा हामी यहाँ के हेरौँ भने, हेर्नुहोस् यहाँ एकदमै राम्रो कुरा लेखा छ। यहाँ के भन्नुभयो परमप्रभुले? तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। 15मा त्यत्तिकै छोड्नु भएन यसलाई। 15मा फेरि भन्नुभयो, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। आदेश होइन यो, आदेश हो। यही यूहन्नाको पुस्तकमा येशूले के भन्नुभयो? त मलाई प्रेम गर्छस् भने मेरो आज्ञाहरू पालन गर्छस्। अनि हामी धार्मिकता नहुनुको कारण यो हो, हामी आज्ञा पालन गर्दैनौँ। 10 मिनट अहिले कसैले मोबाइल झुकेर कहीँ छोड्यो भने हामी दौडेर गएर मोबाइल लिन्छौँ, न थाहा पाउने हो कि केही कुरो। त्यसले गर्दाखेरि यहाँनिर भन्छ कि पहिला धुनुपर्छ भन्यो, अनि त्यसपछि फेरि मैले तिमीहरूका निम्ति जस्तो गरेँ तिमीहरूले पनि। को हो तिमीहरू भनेको? हामी। आज प्रभु परमेश्वर परिवर्तन हुनुभएको छ, उहाँका चेलाहरू चाहिँ हामी परिवर्तन भएको छौँ त? हामी त हो नि चेलाहरू उहाँलाई विश्वास गर्नेहरू होइन? भनेपछि तिमीहरूले पनि धुनुपर्छ भनेर भन्नुभयो। यति राम्रोसँग भनेको कुरालाई यो 13 अध्याय कहिले खोल्दैन, एकैचोटि 12बाट 14 अध्यायमा पुग्छ। जुन जुन आफूलाई मन पर्दैन त्यही त्यही मात्र खोल्ने, त्यही त्यही मात्र चाहिँ आफूलाई मनपर्ने मात्र खोल्ने आज चाहिँ प्रचलन भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ किन आवश्यकता त छ भन्दाखेरि चाहिँ यसको कारण छ, चर्चमा मनमुटावहरू हुन्छ, खालि पास्टरले मात्र वचन दिने भनिरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। तपाईँलाई चाहिँ लाग्छ म चाहिँ एकदम राम्रो पास्टर हो, त्यो तपाईँलाई लागेको।
विश्वास खालि यो अस्ति पनि यही कथा भनेको थिएँ, आज नि यही कथा भने भनेर पछाडिको विश्वासले भनिरहेको हुन्छ। श्रीमतीले यसो श्रीमानलाई कोटाएर यो पास्टर त जहिले एउटै पास्टरले भनिरहेको हुन्छ। तर तपाईँको अगाडि फेरि आउँदा जय मसीह गुरुबा, मलाई प्रार्थना गरिदिनुहोस् न भन्छ फेरि त्यही विश्वासले। यसलाई नि हिन्दीमा एउटा भनाइ छ, हम तो गए सनम तुमको भी ले चले। अब आफू त गयो गयो कुरा काटिरहेको थियो अहिलेसम्म पास्टर, अब पास्टरलाई नि फेरि पाप गराउनु लाग्यो, हात राखेर मलाई प्रार्थना गरिदिनु त गुरुबा, तपाईँले दिनुभएको वचनले त मेरो मनै छोयो भन्छ। त्यसले गर्दाखेरि यहाँ के भनेको छ, यहाँ स्पष्ट रूपमा भनेको छ कि धुनुपर्छ, यस्तै गर भनेर भन्नुभएको छ। पत्रुसको पुस्तकमा, यूहन्नाको पुस्तकमा हामीले त्यहाँ के देख्छौँ, मैले जुन उदाहरण तिमीहरूलाई दिएको छु त्यो तिमीहरूले गर, मेरो पाइलामा हिँड भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के छ भने, अब गोडा कसरी धुने त? ल गोडा त धुने, कसरी धुने त? कसरी धुने भन्ने कुरामा छोरा मान्छेले छोरा मान्छेको, छोरी मान्छेले छोरी मान्छेको। र यो किन धुनुपर्छ भन्दा चर्चमा मनमुटावहरू हुन्छ र प्रभुभोज लिनुभन्दा अगाडि हामीले एकअर्कालाई क्षमा याचन गरेर, एकअर्कासँग चाहिँ हामीले अङ्कमाल गरेर हात मिलाएर हामी अनि प्रभुभोजमा जाँदाखेरि हाम्रो शिर उच्च हुन्छ। परमप्रभुले भेटी त नहाल भन्नुभएको छ, अनि हामी एकदम हाम्रो भित्र ठुलो रिसको पोको छ, त्यही विश्वासीको नजिक बसेर हालेलुया प्रभु धन्यवाद तपाईँले क्षमा गर्नुभयो। एउटा पापी थाहा छ, एउटा मान्छेले धेरै ऋण लिएको हुन्छ, त्यसलाई थुनिदिन्छ होइन त? अनि त्यसलाई थुनिदिइसकेपछि मालिकले के भन्छ, धेरै ऋण हुन्छ त्यसको, ए जाऊ तिमीलाई क्षमा भयो। ऊ के हुन्छ, रमाएर घर फर्किँदै गरेको हुन्छ। उसले कसलाई भेट्छ? उसको चाहिँ 1 लाख ऋण थियो, उसलाई छोडिदियो मालिकले। अब ऊ जेलबाट उम्केर एकदम खुसी भएर आउँदै गर्दा उसले कसलाई भेट्छ? 5000 लिनुपर्ने मान्छेलाई भेट्छ उसले। कसलाई? एकदम खुसी भएर ए मेरो 1 लाख त क्षमा भयो, तिमीलाई 5000 क्षमा भयो भन्दै जान्छ। च्याप्प समार त मेरो पैसा नतिर्ने भनेर कहाँ लान्छ? त्यहीँ लान्छ फेरि। हजुर न्याय गरिदिनु पऱ्यो हजुर, यसले मेरो पैसा, ल न्याय गरिदिन्छु भनेर फेरि त्यसलाई हालिदिन्छ सधैँको लागि। 1 लाख क्षमा भएपछि उसले 5000 क्षमा गर्नु पर्दैन? त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, यहाँ परमप्रभुले हामीलाई आदेश दिनुभएको छ र हामी भेटिहाल्नुभन्दा अगाडि, प्रभुभोज लिनुभन्दा अगाडि हामीले सबै कुराहरू मिलाउनुपर्छ। म व्यापारीहरूलाई एउटा टेक्निक दिन्छु, मन्जनको छोडिदिनुहोस्, भोलि अब अर्को केही निक्लेला, मन्जनको छोडिदिनुहोस्। तपाईँले हिजो सरले अलिकति कुरा निकाल्नु भएको थियो, राम्रोको लागि झुटो बोल्न मिलिहाल्छ नि भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। पास्टरहरूले नि कतिचोटि त्यसरी बोल्नुभयो होला। म यहाँ अगाडि उभिएर म भन्दैछु, कुनै पनि समयमा हामीले झुटो बोल्नु हुँदैन। तर तपाईँले यदि सत्य कुरा बोल्न सक्नुहुन्न भने त्यसको औषधि भनेको तपाईँ चुप्प लाएर बस्नुहोस्। म भन्दिनँ, मलाई नभन्नु भनेको छ भन्नुहोस्, म यो विषयमा बोल्दिनँ भन्नुहोस्, त्यो सङ्गतमै नबस्नुहोस्। तर तपाईँले झुटो नबोल्नुहोस्, किनकि यो 10 आज्ञामा छ। यहाँ राम्रोको लागि चाहिँ तिमीहरूले झुटो बोल्न सक्छौ, नराम्रोको लागि चाहिँ झुटो नबोल भनेर लेखाएको छ। त्यही भएर हिन्दीमा एउटा के भनाइ छ, हिरा चोर खिरा चोर एउटा। त्यसले गर्दाखेरि झुटोको विषयमा पनि कुरा गर्दाखेरि एउटा व्यापारी छ भने उसले सामान कतिमा किनेछ? उसले 50 रुपियाँमा सामान किन्यो। व्यापारीको उदाहरण दिउँ कि जग्गावालाको उदाहरण दिउँ? अहिले जग्गा बेच्नेको दिउँ कि व्यापारीको दिउँ? सामान्य व्यापारीको दिउँ। 50 रुपियाँमा सामान किन्यो, कस्टमर आयो, विश्वासी नै आयो, अविश्वासी आयो, 50 रुपियाँमा किन्यो, कति रुपियाँमा? बिहानै बिहान तपाईँलाई के ढाँट्नु, मेरै 70 परेछ भन्छ। कसले? विश्वासीले। ए बाबा मेरै 70 भन्नु चाहिँ किन पर्यो, मेरै पैसा परेछ भन्यो भइहाल्यो नि, पैसा परेछ नि त। यहाँ हाँसेर अनि व्यापारी हो, अलिअलि फाइदा खाँदैन त हजुर, ईश्वरको अगाडि झुटो बोल्न मिल्दैन। सुसमाचार कत्रो राम्रो भयो, मेरै पैसा परेछ भने हुन्छ नि त, मेरै 70 परेछ भन्छ क्या। अनि कहिले नफाप्ने, क्रिस्चियन भएको 20 वर्ष भइसक्यो, 20 वर्ष होइन भाइ, 80 वर्षमा पनि तेरो अवस्था त्यस्तै हो। त ईश्वरलाई मान्दैनस् भन्ने अर्थ यो कारणले आउँछ। हामीले बोल्नु आवश्यक छैन नि त। त्यही भएर बाइबलले कहिलेकाहीँ नबोल्ने मान्छे चाहिँ के हुन्छ अरे, बुद्धिमानी देखिन्छ भनेर बाइबलले भन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा साह्रै नराम्रो बानी के छ भने कुनै कुनै सिक्रेट कुरा हुन्छ नि, गोप्य कुरा, हामी के गर्छौँ, यो एकदम मिल्ने भएर मात्र हजुरलाई भने कसैलाई नभन्नुहोस् है भन्छ है। त्यस्तो भन्नुभएको छ, उहाँले भन्नुभएको रहेछ, मरिमरि हाँसिरहनुहोस्। यो चर्चको अरू कसैलाई नभन्नुहोस् नि, गाउँमा नभन्नुहोस्, त्यो त ठिक थियो नि त होइन। फेरि अर्को दिनमा यहाँ एकदम खुजुली हुन्छ चिनाउ, फेरि अर्कोलाई गएर त्यही मान्छेले गरेर कसैलाई नभन्नुहोस्, तपाईँलाई मात्र विश्वास गर। अन्तिममा एक महिनामा त गाउँभरिको सबैलाई उसैले भनेर भ्याइसक्छ। वास्तविक अवस्था हो। त्यसले गर्दा मण्डलीमा मनमुटाव हुन्छ, मण्डलीमा समस्या हुन्छ। त्यसले गर्दाखेरि बाइबलले भन्छ कि गोडा धुने विधि भनेको बप्तिस्माको सानो रूप हो। पानीको शुद्धिकरणको कुरा गर्छ नि। हेर्नुहोस्, यहाँ कोही हुनुहुन्छ भर्खर नुहाएर आउनुभयो, बर्खाको समय थियो, नुहाएर आउने बित्तिकै हिलोमा खुट्टा जाग्यो, अब नुहाउनुहुन्छ कि के गर्नुहुन्छ? गोडा मात्र धुनुहुन्छ, खुट्टाभरि हिलो लाग्यो भने फेरि नुहाउन जानुहुन्छ? बप्तिस्मा लिएपछि मान्छेले पाप गर्छ कि गर्दैन? अब फेरि बप्तिस्मा लिने? गोडा धुने विधि। त्यही भएर यसोले के भन्नुभयो, नुहाइसकेको मान्छेले पुरा नुहाउनु पर्दैन भन्नुभयो। आमेन। त्यसले गर्दाखेरि हामीले गोडा धुने विधि पालन गर्नैपर्छ। अब कसरी गर्ने भने छोरा मान्छेले छोरा मान्छेको, छोरी मान्छेले छोरी मान्छेको। तर एउटा अवस्थामा छोरा मान्छेले छोरी मान्छे, छोरी मान्छेले छोरा मान्छेको धुन मिल्छ। कहिले गुरुबा?
श्रीमान र श्रीमती।
श्रीमान र श्रीमतीको चाहिँ धुन मिल्छ। अघि नै गुरुबाले भनिसक्नुभयो, कोरियाको गुरुबाले, उहाँको त मेरोभन्दा नि खतरा रहेछ। त्यही भएर अनुवाद गर्दा मेरो मेरो भन्नुपर्ने, मलाई भन्न डर लाग्यो, मेरो छैन त्यस्तो, त्यही भएर मैले उहाँको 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 भने। हेर्नुहोस्, श्रीमान र श्रीमतीको किन धुनुपर्छ भने मनमुटाव धेरै घरमा हुन्छ। अनि श्रीमान र श्रीमतीको, आज श्रीमतीको गोडा धोयो भने अशुद्ध हुन्छ, क्षुद्र हुन्छ भन्ने समाज कहाँ छ? तपाईँ हाम्रै अगाडि छ। हो, त्यहाँ सुसमाचार पुग्नुपर्छ। त्यो अन्धकारमा आज हामीले चाहिँ सही निशाना लगाउनुपर्छ। फेरि श्रीमतीको धुनुपर्छ भनेर के कृष्णले अर्काको श्रीमतीको धुनुपर्छ भने हो त? आफ्नो पनि हालिदिनु पर्यो। आफ्नो श्रीमतीको गोडा के गर्नुपर्छ? धुनुपर्छ है। अनि अब श्रीमान श्रीमती छैन भने छोरा मान्छेको छोरा मान्छेपट्टि, छोरी मान्छेको छोरी मान्छेपट्टि। अब कसको धुने त? छोरा मान्छे र छोरी मान्छे त छुट्टियो, अब कसको धुने त भन्दा सबभन्दा राम्रो लुगा लाएर आउनेको होइन, सबभन्दा कोमल खुट्टा भएको होइन, सुनै सुन लाएर आएको होइन। चर्चमा बस्नुहोस्, सबैले छोडेको मान्छेको गोडा धोइदिनुहोस्। फेरि सबै त्यस्तै विश्वासी रहेछन् भने त फेरि गोडा धुने विधि नै सुरु हुँदैन। कसले कसको छोड्छ भनेर बदा हो त सुरु नै हुँदैन। सुरु भइहाल्यो भने अन्तिममा छोडेको मान्छेको धोइदिनुहोस्। भएन भने पनि एक नम्बरमा त्यसको अवस्था छ, कसको धुने भने जसको तपाईँले कुरा काट्दै हुनुहुन्छ अथवा जसले तपाईँको कुरा काट्दैछ। आमेन। तपाईँले सुन्नुभयो नि, आदरणीय प्रेम गुरुबाले त तपाईँको बारेमा तथानाम कुरा गर्नुभएको छ भने सुन्या छ भने अब त्यसलाई मलजल गरेर उहाँको विरुद्धमा कुरा गर्दै हिँड्ने होइन। प्रभु भोजमा सँगै पऱ्यो भने गुरुबा गुरुबा यता आउनुहोस् त, उहाँ आउनुहुन्छ। अनि हजुरले त मेरो तथानाम कुरा गर्नुभएछ, मैले नि पाप गरेँ नि, मलाई नि रिस झनक्क उठेर आयो भन्ने उहाँलाई। अनि अघि सासूको बुहारी जस्तै उहाँले के भन्नुहुन्छ, तपाईँले यस्तो भन्नुभयो नि त मलाई पनि भन्नुहुन्छ उहाँले, होइन? अब भनेको भए गुरुबा मैले भनेको थिएँ, अबदेखि म जिन्दगी येशूको नाममा फेरि म भन्दिनँ। अनि उहाँले पनि म पनि भन्दिनँ, मलाई पनि अब आवेगमा आएँ नि त, म पनि तपाईँ मिल्ने साथी भन्डाने थियो भन्नुहुन्छ। दुईजना कुराकानी हुन्छ, अलि धेरै नै कुराकानी भने आँसु आउने ठाउँ हुनसक्छ भने आँसु पनि आउँछ। अनि उहाँको गोडा मैले धोइदिन्छु, मेरो गोडा उहाँले धोइदिनुहुन्छ। अनि दुईजना हात मिलाउँछौँ, अँगालो मार्छौँ, प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ, अनि साबुन पानीले हात धोएर अनि बल्ल प्रभु भोजको रोटी लिन जान्छौँ। आमेन। त्यसले गर्दा अब कसैसँग मनमुटाव छैन भने अलिकति खुट्टा फुटेको, खुट्टा बाङ्गेको होइन, अलिकति गरिब, समाजले चर्चले पनि अलिकति पर यतै बस्नु न भइहाल्छ नि भनेको मान्छेको गोडा धुनुहोस्। परमप्रभुले धेरै ठुलो आशिष तपाईँ हाम्रो जीवनमा दिनुहुन्छ। हामी हो चेला। त्यसले गर्दाखेरि अब यो गोडा धुने विधि पालन गर्दै गर्दाखेरि एउटा समस्या आउँछ। झुटो शिक्षामा गएछ फलाना पास्टर भनिहाल्छन् तपाईँहरूलाई। कसले सिकायो भन्यो भने मेरो नाम नभन्नुहोस्, प्रभु येशूले भनेर गरेको भन्नुहोस्। आमेन। त्यसले गर्दा यो गोडा धुने विधिलाई हामीले पालन गर्नुपर्छ। अब एकदमै छोटो समयमा एउटा छोटो विषय म यहाँहरूको अगाडि राख्न चाहेँ, त्यसपछि सक्यो। यहाँ गुरुबाले एउटा प्रश्न सोध्नु पनि भएको छ र त्यो प्रश्न पनि हामी आत्मा साथ गरेर एकछिनमा त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ अथवा भोलि बिहान बढाउनेछौँ। तर त्यही विषयमा पहिला हामी जानुपर्छ। के हो भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, साबतको विषयमा हामी कुरा गरौँ। कति मान्छेलाई के लाग्छ भने साबत पालन गर्नु पर्दैन। किन पालन गर्नु पर्दैन? पालन गर्न पर्दैन भन्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यसको पनि कारण छ। अनि पालन गर्नुपर्छ भन्नेको त कारण भइहाल्यो। किन पालन गर्नुपर्छ भन्दैछन् मान्छेहरू? किनकि दश आज्ञामा छ। दश आज्ञामा भएपछि त पालन गर्नुपर्छ भनेर उभिने त भइहाल्यो। तर पालन गर्नुपर्छ भन्ने भन्दा पालन गर्नु पर्दैन भन्नेहरूको सङ्ख्या धेरै छ। किनभने पालन गर्नु त गाह्रो छ, पालन गर्न पर्दा त स्वतन्त्र भयो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब पालन गर्नु पर्दैन भनेको चाहिँ किन, पहिला त्यो हेरौँ। पालन गर्नु पर्दैन भन्नुको कारण के हो पहिला त्यो हेरौँ। हामी कलसीको पुस्तकमा जाउँ। हजुरहरूले कलसीको पुस्तक लेख्नुहोस् है, 2 अध्यायको 6 देखि 16 सम्म पढेर आउनुहोला। 2 अध्यायको 6 देखि 16 सम्म है, यो पढेर आउनुहोला। अब अरू त मत्तीको पुस्तक, मत्ती मर्कुस लुकामा यहाँलाई थाहा नै छ, साबत उल्लङ्घन होइन, साबतमा बाला टिपेर खाएको होइन, येशूका चेलाहरूले खाएको कुराहरू यहाँलाई थाहा छँदैछ। यो चाहिँ विशेष गरी यही पदस्थलको कारणले आज धेरै ठाउँमा साबत पालन गर्नु पर्दैन भनेर चाहिँ यसलाई उल्लङ्घन गरिएको छ। यो पढेर आएर एकदमै अन्डरलाइन गरेर पढेर आउनुहोस्, त्यसपछि हामी भोलि यो विषयमा हेर्नेछौँ। अब प्रभु हजुर प्लिज भन्नुहोस्,
एउटा चाहिँ मैले नबुझेको कुरा चाहिँ त्यो समयमा प्रभु येशू ख्रीष्टलाई फलो गर्ने मान्छेहरू हजारौँको सङ्ख्यामा थियो, तर प्रभु येशू ख्रीष्टले गोडा चाहिँ 12 जनाको मात्रै धुनुभयो।
भन्नुहोस् प्लिज। हजुर
अनि अहिले पनि हामीसँग विश्वासीहरू, आम विश्वासी धेरै हुन्छन्। अब चेला भन्दाखेरि चाहिँ हामीलाई पछ्याउँदै गरेको, मतलब हामीलाई सेवामा सहयोग गर्नेलाई विशेष गरी चेला भन्ने चाहिँ त्यो बुझाइ छ। अनि हामीले आम विश्वासी सबैको गर्ने हो कि गोडा धुँदाखेरि चाहिँ चेलाको मात्रै धुने?
ओके, एकदमै राम्रो राम्रो प्रश्न, राम्रो प्रश्न। त्यहाँनिर हामीले 34 एडी पछाडि, 34 एडीमा के भयो? ठुलो घटना घटेको छ। के भयो 34 एडीमा? स्टिफनसलाई ढुङ्गाले हानेर मार्यो। अब के भयो? अब त्यहाँ ग्रिक होइन, यहुदी, कुनै पनि सबै चाहिँ त्यहाँ चाहिँ अब जातहरू के भयो त्यो सबै। अब सुसमाचार कहाँ जान्छ भन्यो? अन्य जातिकोमा जान्छ भन्यो। अनि हामी पेन्टिकस्टलको चाड हेऱ्यौँ नि हामीले होइन, येशू ख्रिस्टको के को 50 दिन पछाडि त्यो के को 50 दिन? यहाँ पनि दुईटा पक्ष हुनुहुन्छ, दाहिने र देब्रे भने जस्तै हिजो कोही हुनुहुन्छ बौरी उठाइको भन्दै हुनुहुन्छ, कोही हुनुहुन्छ मृत्युको भन्दै हुनुहुन्छ। के को? येशू ख्रिस्ट बौरी उठेर कति दिन बस्नुभयो? पुनरुत्थान, बौरी उठ्ने भन्दा नि पुनरुत्थान शब्द चलाउनुहोस्। पुनरुत्थान भएर कति दिन बस्नुभयो? 40 दिन। येशू त्यसपछि कहाँ जानुभयो? त्यसको 10 दिनपछि के भयो? हो, यो के हो? पेन्टिकोस्ट हो यो। अब बुझ्नुभयो, मृत्युको कि बौरी उठाइको? पुनरुत्थानको। अब सुन्नुहोस्, त्यतिखेर यो कुरा मात्र होइन, हरेक कुराहरू प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई ट्रेन गर्दै हुनुहुन्थ्यो र सबै जातहरू, सबै भाषाहरू, सबै ठाउँमा। त्यही भएर पछि गएर अन्य भाषाको आवश्यक पऱ्यो, त्यहाँ अन्य भाषा दिएको छ सुसमाचार ठाउँ ठाउँमा पुर्याउनको लागि। त्यसले गर्दा येशूले जति पनि कुराहरू पहिला ट्रेन गर्दै हुनुहुन्छ, आफ्नो चेलाहरूलाई गर्दै हुनुहुन्छ। चेलाहरूलाई किन ट्रेन गरेको? त्यही भएर यूहन्नाको पुस्तकले के भन्छ? मैले तिमीहरूलाई चेला बनाएँ, अब तिमीहरूले पनि चेला बनाऊ भनेर भन्छ। पुरै अध्याय त्यहाँ त्यसो पिताले उहाँलाई रे, उहाँको चेलाहरू 12 जना चेलाहरू, फेरि चेलाहरू तिमीहरू पनि प्रार्थना गरिदिनु भएको छ त्यहाँ येशू ख्रिस्टले। त्यसले गर्दाखेरि जस्तै मण्डलीको गोठालोको रूपमा येशू ख्रिस्टले कसलाई राख्नुभयो? एउटा पुजारी पास्टरलाई राख्नुभयो। त्यसै गरी अब पुरा सिङ्गो मण्डलीको शिर चाहिँ को हो? येशू ख्रिस्ट हो।
त्यसले गर्दाखेरि कसको धुने भन्ने सन्दर्भमा हामीले चाहिँ त्यहाँ चेलाहरूलाई एकअर्काको भन्नुभयो, चेलाहरूलाई एकअर्काको। अब यहाँ कसको भन्ने बाराना भएन, येशूलाई विश्वास गर्ने सबैले एकअर्काको भनेको। अब हामी यहाँ बसेर अब हामी अफ्रिकाको मान्छेको धुन जान त भ्याउँदैनौँ, यहाँ बसेर काठमाडौँको मान्छेको धुन जान भ्याउँदैनौँ। भनेपछि हाम्रो यो चर्च छ भने यसैको। तर अब के गरी प्रेम गुरुबाको चर्चको व्यक्तिहरू आउनुभयो भने पनि उहाँहरूको पनि हामीले धोइदिन मिल्यो। किनभने यहाँ चाहिँ के बेरियर भएन भने उहाँले के भन्नुभयो भने उहाँले चेलाहरूको धुनुभयो, ठिक छ, यो प्रश्न एकदम राम्रो। उहाँले चेलाहरूको धुनुभयो, अब हामीले चेलाहरूको धुने कसको धुने भन्दा चाहिँ तिमीहरू एकअर्काको भन्नुभयो। त्यो एकअर्का को थियो? कसको चेला? अब हामी यहाँ भएको जति सबैको हो। कोही येशूको मालिक कोही हुनुहुन्छ यहाँ? कोही साउ येशूको साउ कोही हुनुहुन्छ? धन्यवाद, बुझ्नुभयो है, धन्यवाद। ल प्रार्थना गरेर हामी यसलाई अन्त ल उहाँले एकदम राम्रोसँग बुझ्नुभयो। हजुर आएर प्रार्थना गरिदिनुहोस्, मलाई नि साँच्चैको बुझे जस्तो लाग्छ। ल आउनुहोस्।
हुन्छ, आउनुहोस्, हामी प्रार्थनामा सहभागी हुनेछौँ सबैजना। महान, अति महान, अति पवित्र उच्च सिंहासनमा विराजमान हुने हाम्रा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुवा, तपाईँलाई धन्यवाद प्रभु येशू राजा। प्रभु आज हामी दोस्रो दिन पनि प्रभुजी आज हामी सिक्दैछौँ प्रभु, र साँच्चै नै प्रभु महत्त्वपूर्ण कुराहरू जो हामी सिक्दैछौँ प्रभुजी, जसरी बाइबलमा प्रभु येशू ख्रीष्टले जे भन्नुभएको हो, जहाँ गर भनेको छ त्यो चाहिँ गर्नुपर्ने कुराहरू प्रभु आज हामी सिक्दैछौँ, अहिले पनि हामी सिक्दैछौँ प्रभु येशू राजा। यो सिक्नको लागि प्रभुजी, प्रभु जुन हामीलाई हृदय दिनुभयो प्रभुजी, हामीलाई त्यो प्रभु तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु येशू राजा। साँच्चै नै उपरान्त आउने दिनहरूमा प्रभु येशू राजा तपाईँको वचनले जे कुराहरू हामीलाई आदेश गरेको छ त्यो कुराहरू पालना गर्नलाई प्रभु तपाईँको सामर्थ्य हामीलाई दिनुहोस् प्रभुजी। र प्रभु अब हामी यहाँबाट छुट्टिएर जाँदैछौँ प्रभुजी, खानाको निम्ति खानामा आशिष दिनुहोस्। खाना खाएर प्रभु हाम्रो शरीरका रोग बिमारहरू, दुर्बलता कुराहरू दूर गर्नुहोस् र अधुरा र अपुरा कुराहरूलाई पुरा गरिदिनुहोस् प्रभु येशू। हामीलाई जस्तै अन्य मानिसहरूलाई पनि भोजन जुटाउनुहोस्। धन्यवाद प्रभु येशूको नाममा आशिष चाहन्छु, आमेन।